नेपालका चर्चित मेयर हर्क सम्पङजीले च्यानल नपरो अब श्रमबाट देश बनाइन्छ भनेर श्रम संस्कृति पार्टी नाम घोषणा गरेर राजनीतिक दल खोलेर चुनाव चिन्ह माटो लिएर अगाडि बढिरहनु भएको छ। अब चुनावको प्रचार प्रसार गर्ने क्रममा चितवनमा जानुभएछ। सियौरी खेलेसी सानातिनासित खेलिन्न, ठुलैसित खेलिन्छ भनेर प्रचण्ड पुत्री रेणु दाहालको च्यानल नपरो क्षेत्रमा गएर हिजो भाषण दिनुभयो। भाषण दिने बेलामा चाहिँ रेणु दाहालले विकास गरिन्, विकास मात्रै गरेर के यत्रो हुन्छ, छलेनको बाटो बनाएर के यत्रो हुन्छ, नारायणी नदी च्यानल नपरोमा बढेको बढै छ, मान्छे बढाएर छ कुन दिन भनेर चाहिँ हेर्नु पऱ्यो भाषणमा विरोध गर्नुभयो। अब यो अलिकति मलाई चित्त नबुझेको कुरो, नारायणी बढ्छ, कर्णाली बढ्छ, मेचीको बढ्छ, कोशी बढ्छ, गण्डकी बढ्छ, नदी नै नदी छन् देशमा, अब बढ्छन्। अब नजिकमा घर बनाउने मान्छेको गल्ती हो नि त, बाढी पीडित हुने भनेको त यार। अब त्यसरी आएर चाहिँ विरोधै नपाएपछि नारायणी नदी बढ्छ भनेर चाहिँ नपरो विरोध बुढाले गरे। एउटा कुरा चाहिँ हर्क सम्पङजी, प्रचण्ड कस्तातिर नलागौँ, भरतपुर र भरतपुरवासीका लागि जुन काम प्रचण्डकी छोरीले गरेकी छन् त्यस्ता नेता, त्यस्ता च्यानल नपर जनप्रतिनिधि यो देशमा भइदिएको भए 20 वर्ष पर्दैन, 10 वर्षमा देश कायापलट हुन्छ। यति चाहिँ लेखेर दिन सकिन्छ। विरोध गर्ने भए अलि के कामै नगर्ने ठाउँमा गएर विरोध गर न बुढा, त्यहीँ गएर फेरि विरोध गर्छन्।